हामी चाहिँ अहिले मायादेवी मन्दिरको दर्शन गरेर जाँदैछौँ बुटोलमा। गुड मर्निङ सबैजनालाई। यो आज मदन भण्डारी कप खेलाउन आउँदै गर्दाखेरि बेलुका सेमी फाइनल, बिहानको समयलाई सदुपयोग गर्दै हाम्रो दाइ जगदाईसँग मायादेवी मन्दिर हेर्दै हामी निस्केको अहिले चाहिँ। यो चाहिँ the Buddhist Siddhartha. ल सानो बुद्धिस्ट, सानो बुद्धिस्ट हो यो।
अनि इमाडोलको ग्वारकुमा यही मात्र देखिन्छ, कुलेश्वर यही देखिन्छ।
कोरे दाइ
यो बिहारी हो सानो। यिनीहरूको जनता थाहा छैन।
यहाँ छौँ है हामी चाहिँ। ल लुम्बिनी घुमघाममा छौँ हामी चाहिँ। अनि यतिखेर मायादेवी मन्दिर प्रवेश गर्दैछौँ है। मायादेवी मन्दिर प्रवेश गर्दैछौँ। बिहारीहरू देखेर दाइ पुरा आवेशमा फायर हुनुहुन्छ दाइ। दाइले हँसाउनुहुन्छ। लुम्बिनी घुम्दैछौँ होइन दाइ हामी मायादेवी मन्दिर।
अब यो चाहिँ मेन चाहिँ इन्ट्रान्स हो यताबाट।
यो छिर्ने होइन?
हजुर, यहाँबाट सिधै मायादेवी मन्दिरमा पुग्नुहुन्छ। दिउँसो त यहाँ त यिनी तातेर बग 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 गर्छ। अनि
आगो बल्छ होला नि दाइ।
एकदम गर्मी हुनै नसकिने बगानकै गरे।
हामी चाहिँ अब टिकट घर आइपुग्नु लाग्यो, टिकट काट्ने ठाउँ है। यहाँ ठ्याक्कै मन्दिरभित्र धेरै वर्षपछि आइयो म पनि यो ठाउँमा। यहाँनिर चाहिँ यो म टिकट काट्ने ठाउँ, टिकट घर रहेछ यहाँ। टिकट काउन्टर भनेर छ, टिकट काट्नुपर्ने रहेछ। हाम्रो दाईको भतिज टिकट काट्नु जाँदैछ यता। दाई कति वर्षपछि आउनुभयो तपाईँ चाहिँ?
म त अहिले 4 वर्षपछि।
4 वर्षपछि।
4 इयर्स।
दाई 4 वर्षपछि आउनुभयो। म पनि त्यस्तै भयो होला, 4-5 वर्षै भयो होला यो ठाउँमा नआएको, 4-5 वर्षपछि नै होला यहाँ आइपुगेको चाहिँ। अनि आउँदाखेरि केही परिवर्तनहरू देखेँ है, अलि धेरै नै परिवर्तन भयो हो कि जस्तो चाहिँ लाग्यो मलाई पनि। अलि समयपछि आउँदाखेरि यो फुलहरू यो साइडको होइन, अनि यो ठाउँहरू हिँड्नको लागि। पहिला आउँदाखेरि म उतापट्टिको गेटबाट आएको थिएँ, अहिले चाहिँ यता पछाडिपट्टिबाट आएको। म आफै कता आएँ कता आएँ भन्ने फिल भइरहेछ है। अनि अब हामी चाहिँ यता जुत्ता चप्पल राख्नको लागि चाहिँ यताको ठाउँ रहेछ यहाँ। अनि जुत्ता चप्पल राखेको पनि पैसा लिन्छ होला सायद। ग्रुपको चाहिँ बोरामा हाल्नु पर्दो रहेछ होइन। यता चाहिँ यो चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ होइन। ग्रुपको राख्दाखेरि चाहिँ यो बोरामा राख्ने रहेछ होइन। अनि यो कुपन टोकन पनि लिनुपर्ने रहेछ। हाम्रो टोकन चाहिँ 115 नम्बर परेको छ। यता जुत्ता चप्पल खोल्ने कार्यक्रम सुरु भइसक्यो। गुरु जुत्ता त बोरामा रहेछ नि त, खुट्टामा होइन रहेछ नि त। अब के के हो दाइ? जुत्ता चप्पल त बोरामा रहेछ, अब खुट्टामा रहेनछ नि त होइन। जुत्ता खोल्ने होइन दाइ?
हाम्रो आमा समूहले त्यहाँ बत्ती बाल्दै हुनुहुन्छ कि।
आमा समूहले कता हो? अनि हामी चाहिँ मन्दिर छिरिसक्यौँ। अब मन्दिर छिरिसकेपछि चाहिँ यहाँ बत्ती बाल्ने ठाउँ हुँदो रहेछ यो चाहिँ। अनि बत्ती बाल्न पनि यसरी बोलाउँदो रहेछ कि यहाँ चाहिँ। ऊ यहाँ बत्ती बाल्न मिल्छ अरे, कहाँ मिल्छ भाइ?
यहाँ छ।
यहाँ बत्ती बाल्न मिल्छ अरे होइन।
किन जान्छ रहेछ?
हामी बत्ती बाल्न लागिसक्यौँ। अनि दिदीहरू बत्ती बालिसक्नु भयो। फाइनल्ली हामी चाहिँ अब दिदीहरूसँग भेटघाट भयो होइन।
बत्ती।
दिदीहरूसँग अघि नै भेट भइसक्यो। अनि यहाँ हाम्रो अन्तर्राष्ट्रिय रेफ्री आदरणीय दिदी चन्द्र दिदी, अनि हेलो निलम बहिनी, ए दिदी नमस्ते, गुड मर्निङ। अनि यता हाम्रो विमल भाइ, सबैजना यहाँ हामीभन्दा गाडी फरक थियो कि, त्यही भएर हामी चाहिँ छुट्टै छुट्टै गाडीमा थियौँ।
होइन। पालो होइन भने
हामी चाहिँ अलिक पछाडि भयौँ, फेरि टिकट काट्नलाई हामी रोक्यौँ नि त त्यहाँ, त्यही भएर यहाँ आइपुग्यौँ। अब चाहिँ हामी बत्ती बाल्न आइपुगेको छौँ।
के भनेको यो गुरुहरूलाई चाहिँ
अब यो
दाइ बत्ती बाल्नुहुन्छ?
बत्ती बालेर अनि बल्ल हामी बल्ल भित्र मन्दिर छिर्छौँ।
दाइ बत्ती बाल्ने?
अनि बत्ती बाल्न पनि यहाँ चाहिँ के भन्छ अरे, कसकोमा उसकोमा पनि जानुपर्ने रहेछ है, अनि फेरि यता पनि जानुपर्ने रहेछ कि।
दुई
दाइ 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 धेरै लियो भने त थुनिदिने होइन।
होइन, लगाइहालेर राखिदिने गटामोटम पार्छ।
बत्ती बालेको पनि मन लाग्दै पैसा लिँदो रहेछ यो भाइहरूले यार, अति गऱ्यो यार, अन्तर्राष्ट्रिय बेइज्जत भयो यार, हाम्रो लुम्बिनीकै बेइज्जत भयो यार।
होइन, अब तपाईँहरूको यहाँ बेइज्जत हुँदैछ, अन्तर्राष्ट्रिय
यो चाहिँ गर्नु भएन। बत्ती बालेपछि
यो त पुलिस थानामा पनि जान्छ है, त्यो पुलिस थानामा पनि जाने हो।
बत्ती बालेर पैसा दिने भनेको चाहिँ सो इच्छाले दिने हो। कसैले 1000 रुपियाँ नै दिन सक्छ, कसैले 500 नै दिन सक्छ, कसैले 5 रुपियाँ नै दिन सक्छ होइन। तर त्यो चाहिँ आफ्नो खुसीले दिनुपर्छ क्या बत्ती भनेको। ल
धर्मको नाममा लुट
अनि यस्तो चाहिँ गर्नुहुन्न यो, किनभने
होइन, त्यो हुँदैन।
तपाईँले बार्गेनिङ राम्रै गर्नुभयो।
तपाईँ त होइन, कहाँ गर्नु त मन्दिरमा कसरी बार्गेनिङ गर्छ?
अनि बत्ती बाल्न नि बार्गेनिङ गर्ने यहाँ है। हामी चाहिँ मायादेवी मन्दिरको छेउमा बत्ती बाल्ने ठाउँमा छौँ। अनि बत्ती बाल्दाखेरि दिदीले बार्गेनिङ गर्नु पऱ्यो क्या फेरि। हो र,
यो बिजनेस हो।
त्यही त यो बिजनेस। अब यस्तो पैसा है त सब है, पैसा नहीं है त कुछ भी नहीं है भने जस्तै हो यो।
यही नै त्यो फादर
अब हामी चाहिँ मायादेवी मन्दिरको गेटबाट प्रवेश गर्दैछौँ।
सेक्युरिटी गार्ड है यो।
सेक्रेटरी गार्ड चेकिङमा छौँ। अनि यहाँ टिकट चेकिङ, अनि यहाँ चाहिँ भित्र मायादेवी मन्दिर। यहाँ चाहिँ सुर्ती चुरोट गुर्खा निषेधित क्षेत्र चाहिँ एकदम खुसी लाग्यो चाहिँ है। ल आउँदै हुनुहुन्छ।
खै कहाँ जानु हो? आमासम्म भनेको यो आमासम्म किन पछि पऱ्यो भनेको यही भएर।
हामी चाहिँ अहिले मायादेवी मन्दिरभित्र छिर्न लाग्यौँ। अनि यहाँ मायादेवी मन्दिरभित्र छिर्ने बेलामा यहाँ चेकिङमा छौँ। यतिखेर चाहिँ चेकिङ हुँदैछ यहाँ।
सुरज ल एउटा फोटो
के भन्छ अरे, टिकट चेकिङ अनि सेक्युरिटी चेकिङ है।
होइन, यिनीहरूले थोरै बनाइदियो सेक्रेटरी थोरै।
ल ल जानुहोस्। अनि हामीसँग चाहिँ नेपाल भलिबल सङ्घका विशिष्ट व्यक्तिहरू पनि हुनुहुन्छ होइन।
टिकट खै गुरुबा, के भयो
ल अनि
तपाईँ पनि आउनु गुरु, आउनु रे।
सबैजना हुनुहुन्छ। अब हामी चाहिँ भित्र छिर्दैछौँ है।
टिकट एउटै हो भने चाहिँ किन बस्ने? आउनु रे भित्र।
ल
उहाँलाई अनि टिकट काट्दैछ त हामीले।
ए पन्थजी
यहाँ चाहिँ एयरपोर्टभित्र छिरे जस्तो लाग्यो मलाई चाहिँ अहिले चाहिँ होइन। यो सुरक्षा चाहिँ हुनु पर्यो सबै ठाउँमा, आवश्यकता हो। एकदम खुसी छौँ।
बाहिर ध्यान गर्छ नि यो।
अनि हामी चाहिँ यतिखेर मन छिरेँ है त सबैजना। ल दिदी
तपाईँ
ल ल ओके।
जम्मा गर्छ भनेको यही भएर जहाँ गएर पनि यो ढिला गर्ने भएर
कस्तो रे दाइ?
आमासम्म किन टोल टोलमा गठन छ तर पछाडि परिरहेको छ, किन भन्दा हरेक ठाउँमा यो ढिलाइ गर्ने भएको भएर रहेछ कि भनेर
ल कार्पेट, रातो कार्पेटमा हिँड्ने हो यार हामी त है।
सरहरूले हेल्प नगरेर हो त्यति मात्रै भन्ने कि।
अनि हामीलाई चाहिँ भाइले यताबाट फेरि भिडियो कैद गरिरहनु भएको छ है।
टक्क चाहिँ यो गरिहाल्छ।
मायादेवी मन्दिर छिरिसक्यौँ यतिखेर लुम्बिनीको। अनि पुरै जापानिज जस्तो भएर आउनु भएको छ त, के हो दिदी?
म जापानबाट होइन, नेपालबाट आएको।
आज हाम्रो जापान र मैत्री नेपालको बिचमा फुटबल हुँदैछ। त्यो फुटबल कार्यक्रम लुम्बिनीमा हुँदैछ र विश्व शान्ति दिप स्थापना गर्नको लागि हो, जित्न र हार्नको लागि होइन है।
ल धन्यवाद, ल धन्यवाद। अब रातो कार्पेटमा हिँड्दैछु यार अहिले त।
सधैँ
आमामामा ठुलो मान्छे होला जस्तो भयो त रातो कार्पेटमा हिँड्दा त।
पहिला स्कुलमा विकास भाइ।
उता सुदन गुरुङ रातो कार्पेटमा, यता विकास गुरुङ रातो कार्पेटमा, के हो, के हुँदैछ यहाँ? मायादेवीको मन्दिर होइन त यो, मायादेवीको मन्दिरमा आइपुग्यौँ अब यतिखेर। अनि आमा समूहले लास्टै ढिलो गरिरहेछ उता। हामी चाहिँ मायादेवीको मन्दिरभित्र छिरेर पनि दर्शन गरेर बाहिर निस्किसकेको छौँ। अनि बाहिर चाहिँ यता पोखरी छ है, यहाँ चाहिँ पोखरी अनि ठुल्ठुलो रुखहरू छ यहाँ पिपलको। अनि त्यो रुखहरूको मुनि चाहिँ भिक्षुहरू छ। यो चाहिँ मायादेवी मन्दिर दर्शनभित्र चाहिँ अवलोकन गरेर फर्क्यौँ हामी चाहिँ। त्यो स्तम्भ
जतिखेर पनि त्यहाँ बलिराखेको
बलिराखेको स्तम्भ यो। खुट्टा पोल्यो, लास्टै खुट्टा पोल्यो यहाँ त। अनि यो चाहिँ सबै पुरानो त्यतिखेरको ध्यान गर्ने भन्छ क्यारे यो ठाउँ होइन। कछुवाहरू यहाँ कति धेरै छ। कछुवा छ, माछा यहीँ छ, कछुवा पनि यहीँ छ। यो कसरी हाम फाल्छ तल? माछाहरू, माछा कछुवा रहेछ यो ठाउँमा चाहिँ। यहाँ झन् कत्रो छ यो कछुवा, कति ठुलो छ क्या। हामी चाहिँ अहिले यो पिपलको बोटमुनि ध्यान गर्ने ठाउँ छौँ यहाँ मुनि। अनि यहाँ चाहिँ टन्नै भिक्षुहरू पनि हुनुहुँदो रहेछ सबैजना यो ठाउँमा। है, गर्मी एकदमै छ यहाँ, बिहानै यस्तो गर्मी छ यो ठाउँ। बेलुका कस्तो हुन्छ होला, दिउँसो कस्तो हुन्छ होला थाहा छैन। अहिले चाहिँ पिपलको बोट मन्दिर घुम्दैछु। अनि शीतल छ यो यहाँको, यो चाहिँ रुखको फेदमुनि चाहिँ अलिक शीतल भयो हुनाले सबैजना चाहिँ रुखकै फेदमुनि शीतल लेख्दैछ। म पनि यहीँ मुनि शीतल ताप्नलाई आएको छु, गर्मी भएर खुट्टा पोलेर है। अनि यो पिपलको बोट, ठुलो पिपलको बोट छ यहाँ। अनि पिपलको बोट यसरी घुमेछौँ होइन। अनि हाम्रो टिम फेरि यहाँ चाहिँ माछा कछुवाको फोटो खिच्दैछ यहाँ। हजुर दाइ। ल, हामी चाहिँ यहाँ यो ध्यान गर्ने ठाउँ पनि हो, शान्त हुने ठाउँ है, शान्त भएर ध्यान गर्ने ठाउँ हो यो। अनि फोटो सेसन यता आफ्नै पारामा चलिरहेछ होइन। फोटो खिच्ने मान्छे, फोटो खिच्न बस्नेको भन्दा फोटो खिच्ने मान्छेको पोज कडा छ। यता ध्यान गर्दै हुनुहुन्छ दिदी, यता दाइ के हुन्छ रे दाइ, के हुन्छ रे?
हजुर
राइनीको पारा देखायो नि
के अरे राइनी, के अरे नबिग्रन्जेल राइनी, बिग्रेपछि गाइनी हो क्या।
दाइ, हँसाउनुहुन्छ। नबिग्रिनु जेलसम्म राइनी, बिग्रिएपछि गाइनी रे। ल, हामी चाहिँ मायादेवी मन्दिर अब करिब करिब घुमघाममा सकिसक्यो होइन। अनि यता चाहिँ यसो फोटो सेसन, अनि यो शीतल ठाउँ पनि रहेछ रुखको फेदमुनि छ त होइन। त्यही भएर हामी चाहिँ यहाँ अब यो अन्तिम डेस्टिनेसन होला यो। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ बाहिर। तपाईँहरू पनि समय मिल्यो भने एकचोटि चाहिँ भिजिट गर्नको लागि आउनु होला लुम्बिनी सबैजना। यसलाई चाहिँ हामी के भन्छ, तोर्मो भन्छौँ के अरे होइन यो। अनि यहाँ एकदमै शान्त ठाउँ, ठ्याक्कै मायादेवीको पछाडिपट्टिको ठाउँ यो अथवा यो चाहिँ के यार। अनि यहाँ यसो ध्यान गरेर एउटा फोटो खिच्न पऱ्यो भनेर आएको। अब कस्तो आउँछ फोटो त थाहा छैन, तर खिच्न चाहिँ छोडिन्न ल। के छ र मरेर लाने सम्झना, सम्झना बिर्सना खुर्सानीको बोट, खुर्सानी टोक्यो भने पोल्छ मेरो ओठ भने जस्तो हो।
लोखर्के हो र यो होइन? ल। छोड छोड। दाईको भिडियोको दाईको पोज हो क्या यो? फोटो खिच्ने पोज। आमामा। के पोज हो दाई यो? कुन पोज हो यो? दाई के हो यो? आया भाइ। ल, रमाइलो हो यो। दाईको फोटो खिच्ने पोजहरू क्या त्यो चाहिँ। अनि होइन? च्याएर नि फाल्न पाइन्छ नि यो। ए पानी चढाएको रहेछ दाइ। अँ, यो चाहिँ सबै पानी, एक ग्लासमा चाहिँ पानी छ सबैमा। यो चाहिँ पानी चढाएको रहेछ यो मायादेवी मन्दिरको मुनि होइन। यहाँ चाहिँ स्तम्भ छ, स्तम्भको साइडमा चाहिँ यो पानी चढाएको ठाउँ रहेछ यो चाहिँ। फाइनल्ली हाम्रो मायादेवी मन्दिर घुमाइ चाहिँ सक्यो। अब हामी चाहिँ फर्किने क्रममा छौँ है। अब चाहिँ हामी फर्किने क्रममा छौँ। अब चाहिँ सक्यो होइन। बिहानको 1 घन्टाको घुमाएपछि अब हामी चाहिँ सकेर फर्किँदैछौँ। अब हाम्रो यात्रा अब बुटोलतिर गएको। सबैजनालाई बाई बाई।